हामी चाहिँ आफ्नो अधिकारको बारेमा आवाज उठाउन आएको छौँ।
तपाईँको अधिकारको हनन चाहिँ कसरी भयो हजुर?
हनन भन्नाले पनि होइन, हामीले जुन यो इक्जाम एक वर्ष मेहनत गरेर दिएको इक्जाममा होइन, त्यो चाहिँ एकदम अनफेयर भइरहेको छ कि एकदम राम्रो भएन कि रिजल्ट एकदम छिटो आइराख्यो होइन, तर छिटो आयो अनि चेकिङमा पनि धेरै लापरवाही भइरहेको हामीले चाहिँ यो पायौँ कि धेरैको अनएक्सपेक्टेड रिजल्ट आयो।
तर यता फर्काइदिनु है।
सो हामी चाहिँ यसमा एकदम डिसपोइन्ट नै छौँ भनौँ।
तपाईँ
सोचे जस्तो भन्दा मेरो त ठिकै नै आयो होइन, तर धेरैको मैले सोचे जति भन्दा त कमै आयो कि, तर ठिकै छ अब। तर मैले चाहिँ कन्सिडर गर्न सक्ने जस्तो कि मार्क्स आयो होइन। अनि तर मेरो साथीहरूबाट धेरैबाट कुराहरू सुन्दा चाहिँ धेरै अनएक्सपेक्टेड नै आयो कि न अब इक्जामहरूमा होइन, पहिलाको इन्टरनल इक्जामहरूमा क्लासमा फेल हुनेहरूको पनि अहिले ए प्लस आइदिरह, अनि अहिले ए प्लस आउँछ भनेर सोचेकोहरूको बी प्लस सी आइदिरह। अहिले तिनीहरूले कति मिहिनेत गरेर एक वर्षसम्म पढेको थियो होइन, त्यस्तो राम्रो भएन नि त रिजल्ट यति छिटो।
ए जसको फेल हुनुपर्ने उनीहरू पास भए, जो पास हुनुपर्ने थियो ऊ फेल भए।
हजुर त्यो नै हो, तर अब पास त सबै हुन् भन्न चाहन्छु म। त्यस्तो फेल यो फेल हो भने पास भयो भनेर त्यो रिस मान्ने टाइपको त भनेन कि आफूले मिहिनेत गरेको अनुसार मार्क्स दिनु आउनु पर्ने थियो, तर छिटो मार्क्स भयो, छिटो मार्क्स छिटो रिजल्ट आयो अनि केयरलेस भयो चेकिङमा भन्ने चाहिँ धेरैको गुनासो छ सायद।
शिक्षा
अब आफ्नो वर्षभरिको मेहनतको फल त पाउनु पऱ्यो नि त आफूले। अनि कोहीले अनएक्सपेक्टेड मार्क्स आइरहेको कि कसैले अब फेल हुने क्लासमा के इन्टरनल इक्जामहरूमा पनि फेल हुनेहरूले पनि धेरै मार्क्स ल्याइरहेको छन् होइन, तर अब धेरै मार्क्स आउँछ भनेर एक्सपेक्ट गर्नेहरूको चाहिँ कम आइरहेको छ कि अब अहिले हजुर
भनेपछि तपाईँलाई पढाउने टिचरहरूको गल्ती छ, स्कुलको गल्ती छ, कलेजको गल्ती छ।
नै यति चाँडो रिजल्ट चाहिँ नआउनु पर्ने होइन। पहिला हाम्रै यही इयरदेखि नै सबै फेरिरहेको छ कि, अनि यस्तो अनफेयर त हुनु भएन नि त। यदि केही चेन्ज गर्नु छ भने एक वर्ष अगाडि इन्फर्म गर्नुपर्ने, अब चेन्ज हुनेछ है भनेर, यस्तो चेन्ज ल्याउँदैछौँ है भनेर पहिले इन्फर्म गर्नुपर्ने। एक्कासी अब आइओईको कुरा गर्नु पर्दाखेरि पनि अब धेरै अनफेयर भइरहेको छ कि यहाँ विद्यार्थीहरूले गरेको मार्क्स अनुसार त तिनीहरूले पाउनु पर्ने हो नि त। अनि त्यही भएर रिजल्ट चाहिँ एकदम छिटो आयो अनि धेरै मतलब नसोचेको भन्दा एकदम नराम्रो मार्क्स आयो भनेर धेरै विद्यार्थीहरूको गुनासो छ। अनि सब हामी चाहिँ धेरै यसमा डिसपोइन्ट छौँ, त्यही हो।
भनेपछि शिक्षा मन्त्री गल्ती हो।
हजुर त्यही नै भनौँ।
हराएको छ। के मेरो कपी पनि सुरक्षित छ र?
विश्वास छैन एनएबीसँग, यो सरकारसँग तपाईँलाई विश्वास छैन।
मलाई छैन विश्वास। मेरो रिजल्ट हेरेर मेरो आमाले पनि मेरो विश्वास मान्न छोडिसक्नुभयो। त्यत्रो पढेको, दिनरात पढ्छिस् त के पढ्छिस्, तैँले कहाँ पढिस्, के गरिस् भन्दै प्रश्न उठाउनु भएको छ मलाई। मैले के प्रश्न दिने? मैले पढेको छु तर नम्बर आएको छैन। गल्ती त मेरै देखिन्छ नि, तर प्रश्न कसले उठाउँछ शिक्षालयमा, शिक्षा मन्त्रालयमा उहाँबाट त्रुटिहरू भएको छ भनेर, गल्तीहरू भएको छ भनेर।
तपाईँहरू अब यो आन्दोलनमा चाहिँ कसरी आउनुभयो? कसले पठाएर आउनुभयो, आफै आउनुभयो कि के हो?
आचल भण्डारी।
हजुर। अनि आज माइतीघरमा आउनु भएको छ, के का लागि होला?
हामी चाहिँ आफ्नो अधिकारको बारेमा आवाज उठाउन आएको छौँ।
तपाईँको अधिकारको हनन चाहिँ कसरी भयो हजुर?
हनन भन्नाले पनि होइन, हामीले जुन यो इक्जाम एक वर्ष मेहनत गरेर दिएको इक्जाममा होइन, त्यो चाहिँ एकदम अनफेयर भइरहेको छ कि एकदम राम्रो भएन कि रिजल्ट एकदम छिटो आइराख्यो होइन, तर छिटो आयो अनि चेकिङमा पनि धेरै लापरवाही भइरहेको हामीले चाहिँ यो पायौँ कि धेरैको अनएक्सपेक्टेड रिजल्ट आयो।
तर यता फर्काइदिनु है।
सो हामी चाहिँ यसमा एकदम डिसपोइन्ट नै छौँ भनौँ।
तपाईँ आफ्नो कुरा गर्नु न, तपाईँको चाहिँ कस्तो के लाग्यो रिजल्ट सोचे जस्तो आएन?
सोचे जस्तो भन्दा मेरो त ठिकै नै आयो होइन, तर धेरैको मैले सोचे जति भन्दा त कमै आयो कि, तर ठिकै छ अब। तर मैले चाहिँ कन्सिडर गर्न सक्ने जस्तो कि मार्क्स आयो होइन। अनि तर मेरो साथीहरूबाट धेरैबाट कुराहरू सुन्दा चाहिँ धेरै अनएक्सपेक्टेड नै आयो कि न अब इक्जामहरूमा होइन, पहिलाको इन्टरनल इक्जामहरूमा क्लासमा फेल हुनेहरूको पनि अहिले ए प्लस आइदिरह, अनि अहिले ए प्लस आउँछ भनेर सोचेकोहरूको बी प्लस सी आइदिरह। अहिले तिनीहरूले कति मिहिनेत गरेर एक वर्षसम्म पढेको थियो होइन, त्यस्तो राम्रो भएन नि त रिजल्ट यति छिटो।
ए जस्तै तपाईँले भन्न खोज्नु भएको जसको फेल हुनुपर्ने उनीहरू पास भए, जो पास हुनुपर्ने थियो ऊ फेल भए।
हजुर त्यो नै हो, तर अब पास त सबै हुन् भन्न चाहन्छु म। त्यस्तो फेल यो फेल हो भने पास भयो भनेर त्यो रिस मान्ने टाइपको त भनेन कि, तर सबैको चाहिँ मेहनत अनुसारको चाहिँ मार्क्स आउनुपर्ने हो भन्ने म चाहन्छु।
तर यो सरकारले त सबैभन्दा छिटो रिजल्ट ल्यायो भनेर वाउ वाउ गरिरह बेला विद्यार्थीले किन आन्दोलन गरिरह?
अब सोचेको जस्तो मार्क्स आएन नि त, तिनीहरूले सोचेको आफूले मेहनत गरेको अनुसार मार्क्स दिनु आउनु पर्ने थियो, तर छिटो मार्क्स भयो, छिटो मार्क्स छिटो रिजल्ट आयो अनि केयरलेस भयो चेकिङमा भन्ने चाहिँ धेरैको गुनासो छ सायद।
शिक्षा मन्त्रीको स्ट्याटस हेर्नुभयो थियो कि नै, सबैलाई शुभकामना, रिजल्ट छिटो निकालिएको यताउता भन्ने कुराहरू अहिले सरकारको चारैतिर तारिफ छ क्या, राम्रो काम गर्यो, छिटो रिजल्ट निकाल्यो होइन, अनि विद्यार्थीहरूलाई धेरै टाइम मिल्ने भयो भन्ने कुराहरू छ, तपाईँहरू विरोध किन?
त्यही हो विरोध त अब त्यस्तो।
त्यही हो, तपाईँले सोचे जस्तो यो सरकारबाटै कमी कमजोरी हो, चेकिङबाटै?
हजुर त्यही नै, अब सबैको गुनासो त्यही नै, तिनीहरूको मार्क्स आएन भन्ने तिनीहरू धेरै दुखी छन् कि। अब आफू वर्षभरिको मेहनतको फल त पाउनु पऱ्यो नि त आफूले। अनि कोहीले अनएक्सपेक्टेड मार्क्स आइरहेको कि कसैले अब फेल हुने क्लासमा के इन्टरनल इक्जामहरूमा पनि फेल हुनेहरूले पनि धेरै मार्क्स ल्याइरहेको छन् होइन। तर अब धेरै मार्क्स आउँछ भनेर एक्सपेक्ट गर्नेहरूको चाहिँ कम आइरहेको छ कि। अब अहिले हजुर
भनेपछि तपाईँलाई पढाउने टिचरहरूको गल्ती छ, स्कुलको गल्ती छ, कलेजको गल्ती छ।
नै कलेजको गल्ती म भन्दैन, तर चेकिङमा हल्का लापरवाही भयो कि यति चाँडो रिजल्ट चाहिँ नआउनु पर्ने होइन। पहिला हाम्रै यही इयरदेखि नै सबै फेरिरहेको छ कि। अनि यस्तो अनफेयर त हुनु भएन नि त। यदि केही चेन्ज गर्नु छ भने एक वर्ष अगाडि इन्फर्म गर्नुपर्ने, अब चेन्ज हुनेछ है भनेर, यस्तो चेन्ज ल्याउँदैछौँ है भनेर पहिले इन्फर्म गर्नुपर्ने। एक्कासी अब आइओईको कुरा गर्नु पर्दाखेरि पनि अब धेरै अनफेयर भइरहेको छ कि यहाँ यो एनइबीको यो रिजल्ट मात्रै नभएर पनि यहाँ धेरै कुरामा हामीलाई अनफेयर भइरहेको छ यो ब्याचमा होइन। अब यहाँ धेरैले सीई पनि दिइराख्नु भएको छ, आइओईको तयारी गरिराख्नु भएको छ, आइओईमा पनि धेरै अनफेयर भइरहेको छ कि अहिलेबाट पनि फी बढाइरहेको छ होइन। पहिला 2000 थियो र अहिले 2500 बनाइरहेको छ। अनि फुल मार्क्स पहिला 140 थियो भने अहिले 100 81 100 बनाइदियो अरे। इक्जाम पनि पहिला अब एक महिनापछि हुन्छ भनेर हामीले।
ठिक छ, दोषी को हो त?
हजुर
अब तपाईँको विद्यार्थी दोषी छैन भने, तपाईँको टिचर दोषी छैन भने, तपाईँको ड्याडी मम्मी दोषी छैन भने को त?
हजुर
सरकार हो?
अब त्यस्तै भनौँ न, अब यति चाँडो चाहिँ रिजल्ट नल्याउनु पर्ने हो होइन। यदि विद्यार्थीहरूले गरेको मार्क्स अनुसार त तिनीहरूले पाउनु पर्ने हो नि त। अनि त्यही भएर रिजल्ट चाहिँ एकदम छिटो आयो अनि धेरै मतलब नसोचेको भन्दा एकदम नराम्रो मार्क्स आयो भनेर धेरै विद्यार्थीहरूको गुनासो छ। अनि सब हामी चाहिँ धेरै यसमा डिसपोइन्ट छौँ, त्यही हो।
भनेपछि शिक्षा मन्त्री गल्ती हो।
हजुर त्यही नै भनौँ।
हो
हजुर।
के मेरो कपी पनि सुरक्षित छ र?
विश्वास छैन एनइबीसँग, यो सरकारसँग तपाईँलाई विश्वास छैन।
मलाई छैन विश्वास। मेरो रिजल्ट हेरेर मेरो आमाले पनि मेरो विश्वास मान्न छोडिसक्नुभयो। त्यत्रो पढेको, दिनरात पढ्छस् त के पढ्छस्, तैँले कहाँ पढिस्, के गरिस् भन्दै प्रश्न उठाउनु भएको छ मलाई। मैले के प्रश्न दिने? मैले पढेको छु तर नम्बर आएको छैन। गल्ती त मेरै देखिन्छ नि, तर प्रश्न कसले उठाउँछ शिक्षालयमा, शिक्षा मन्त्रीलयमा उहाँबाट ऊ त्रुटिहरू भएको छ भनेर, गल्तीहरू भएको छ भनेर।
तपाईँहरू अब यो आन्दोलनमा चाहिँ कसरी आउनुभयो? कसले पठाएर आउनुभयो, आफै आउनुभयो कि के हो?
हामीलाई कसैले पठाएको होइन, हामी कुनै पार्टीबाट होइन। हाम्रो के मेरो कपी पनि सुरक्षित छ र?
विश्वास छैन एनइबीसँग, यो सरकारसँग तपाईँलाई विश्वास छैन।
मलाई छैन विश्वास। मेरो रिजल्ट हेरेर मेरो आमाले पनि मेरो विश्वास मान्न छोडिसक्नुभयो। त्यत्रो पढेको, दिनरात पढ्छस् त के पढ्छस्, तैँले कहाँ पढिस्, के गरिस् भन्दै प्रश्न उठाउनु भएको छ मलाई। मैले के प्रश्न दिने? मैले पढेको छु तर नम्बर आएको छैन। गल्ती त मेरै देखिन्छ नि, तर प्रश्न कसले उठाउँछ शिक्षालयमा, शिक्षा मन्त्रीलयमा उहाँबाट ऊ त्रुटिहरू भएको छ भनेर, गल्तीहरू भएको छ भनेर।
तपाईँहरू अब यो आन्दोलनमा चाहिँ कसरी आउनुभयो? कसले पठाएर आउनुभयो, आफै आउनुभयो कि के हो?
हामीलाई कसैले पठाएको।